डेमोक्रेसी डायलगको आजको श्रृङ्खलामा जुम तथा फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्णमा नमस्कार। म अङ्कलाल चलाउने, म चाहिँ डेमोक्रेसी रिसोर्स सेन्टर नेपालमा आबद्ध छु। यो डायलग चाहिँ डेमोक्रेसी रिसोर्स सेन्टर नेपाल र मार्टिन चौतारीको संयुक्त आयोजनामा हरेक अङ्ग्रेजी महिनाको तेस्रो मङ्गलबार आजकै जस्तो समयमा हुने गर्छ। नेपालको समाज राजनीतिक मुद्दाका विविध पक्षमा बहस तथा छलफल गर्नु यस डायलग सिरिजको लक्ष्य रहेको छ। अब आजको विषय चाहिँ विषयबारेमा थोरै ब्याकग्राउन्ड गर्नुपर्दाखेरि जस्तो म देशको नागरिक हुँ भन्ने चिन्ह चिनाउन राज्यले दिने एकमात्र परिचायक अथवा परिचय पत्र चाहिँ नागरिकता हो। संविधानले नागरिकता चाहिँ व्यक्तिको जन्मसिद्ध अधिकारको रूपमा मानेको छ। त्यसो हुँदा बिना कुनै शर्त हरेक नागरिकले नागरिकता पाउनुपर्ने हो। तर विविध खालका शर्तहरू चाहिँ हामीले बेहोर्नु परिरहेको यथार्थ हामीमा छ। यो कुरा खास गरी लैङ्गिकता अनि सीमान्तकृत समूहको सन्दर्भमा अझ बढी पेचिलो छ। यो किन भएको होला, यसको उपज के हो भनेर हामी गम्यौँ भने यसको सोच र संरचना हाम्रो पुरुष प्रधानताको समाजले खेलेको भूमिका रहेको हामी पाउन सक्छौँ। अब सीमान्त समूहमा गनिने विभिन्न नेपालको विभिन्न समुदायमध्ये वादी समुदायलाई पनि मानिएको छ। जस्तै राज्यले यो समुदायलाई चिनाउँदाखेरि चाहिँ सीमान्तकृत, पिछडिएको, उत्पीडित, बहुविपन्न जस्ता विशेषणहरू प्रयोग गरी परिभाषित गरेको देख्न सकिँदो रहेछ। भनेपछि समुदायमा विपन्न अथवा सीमान्तकृत भनेर राखिएको समुदायभित्रमा महिलाले राज्यको नागरिक परिचायक अथवा नागरिकताको सवालमा के मुद्दा बन्यो होला भन्ने हाम्रो जिज्ञासा जागेपछि आजको छलफल चाहिँ हामीले वादी समुदायमा महिलाहरूको नागरिकताको सवालको विषयलाई उठाउन खोज्यौँ। छलफलको लागि चाहिँ हामीसँग दुईजना वक्ता हुनुहुन्छ। वक्ताहरू मैले चिनाइहालेँ। कलावती भाण हुनुहुन्छ। उहाँ चाहिँ अहिले अजयमेरु गाउँपालिकाको उपाध्यक्ष अथवा जनप्रतिनिधि पनि उहाँ हो। उहाँ चाहिँ जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ अथवा अहिले पनि आफ्नो व्यक्तिगत तौरबाट आफ्नो यो समुदायको अधिकारको लागि उहाँ विभिन्न आन्दोलन अभियानहरूमा संलग्न गरिराख्नु भएको छ। उहाँले आन्दोलन वादी समुदायको अथवा त्यहाँका महिलाको अधिकारको हक अधिकारको लागि गरेको योगदानको कदर स्वरूप उहाँले चाहिँ दर्नल अवार्ड पनि प्राप्त गर्नुभएको थियो। त्यसै गरी हाम्रो अर्को वक्ता चाहिँ शुष्मा छिनाल हुनुहुन्छ। उहाँ चाहिँ मानवशास्त्रमा स्नातकोत्तर सुषमाजी, उहाँ चाहिँ महिला पुनर्स्थापना केन्द्रमा पनि आबद्ध हुनुहुन्छ। उहाँले आजकै विषय वरिपरि रहेर अध्ययन पनि गरिराख्नु भएको छ। अब म थोरै कार्यक्रमबारे भनौँ होला, यति भूमिका बनिसकेपछि। कार्यक्रम चाहिँ हामी दुई चरणमा हुनेछ। पहिला चाहिँ आजका वक्ताहरूले विषयमा त्यहाँ आफ्नो विचार राख्नुहुनेछ, त्यसपछि चाहिँ छलफल खुल्ला गरिनेछ। छलफलमा प्रश्न तथा टिप्पणीका लागि जुममा जोडिएका सहभागीले जुमको च्याट बक्समा लेखेर वा त्यसमा ह्यान्ड रेज विकल्पको प्रयोग गरी आफ्नो आवाजमा प्रश्न राख्न सक्नुहुनेछ भने फेसबुक लाइभमा जोडिनु भएकाले कमेन्ट बक्समा आफ्नो कुरा राख्न सक्नेछन्। कार्यक्रम चाहिँ अनलाइनमा भएको हुनाले केही गरी बिचमा प्राविधिक समस्या आयो भने कृपया धैर्य गरिदिनु होला। हामी त्यसलाई सकेसम्म सल्टाएर चाँडो जोडिने अथवा समाधान गर्ने प्रयास गर्नेछौँ। अब म ढिला नगरी वक्ताहरूको प्रस्तुतितिर लागेँ। सुरुमा चाहिँ सुषमाजीले आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यसमा खास गरी अध्ययनका दृष्टिले उहाँले यही विषयमा अध्ययन गरिराख्नु भएको हुनाले के कस्ता सवालहरू समुदाय स्तरमा उठेका छन्, ती समाधानका लागि कस्ता पहल कदमीहरू भएका होलान् भन्ने विषय वरिपरि आफ्नो प्रस्तुति केन्द्रित गरिदिनु भयो भने त्यसपछि हामी अर्को वक्ता कलावतीजीतिर जानेछौँ। सुषमाजी, तपाईँलाई प्रस्तुतिको लागि अनुरोध छ। तपाईँलाई समय 15 देखि 20 मिनट समय अवधि छ, आफ्नो प्रस्तुति राखिदिनुहोस्। हस्,
Thank you Ankalal sir. म धेरै लामो भूमिका बाँधेन, सबैजनालाई फेरि पनि नमस्कार। म चाहिँ सिधै आफ्नो प्रेजेन्टेसन स्लाइड सो गर्छु है त।
Thank you. अघि पनि हाम्रो सञ्चालक ज्यूले भनिसक्नुभयो, म चाहिँ यो विषयमा थोरै अध्ययन गरेको आधारमा, मेरो अध्ययनको आधारमा चाहिँ म थोरै प्रेजेन्टेसन गर्न गइरहेको छु। मेबी होइन, मैले चाहिँ अब किताबी ज्ञान र पर्टिकुलर दाङ जिल्लामा मात्रै सीमित भएर यो विषयमा चाहिँ अध्ययन, यो समुदायकोमा चाहिँ अध्ययन गरेको हुनाले अरू ठाउँको मुद्दाहरू पनि फरक हुनसक्छ होइन, केही चुनौतीहरू आउन सक्छ होला। यसमा चाहिँ म सुरुमा यो कुरा राख्न चाहेँ। जस्तो अब हामीले म मानवशास्त्रको विद्यार्थी अथवा मानवशास्त्र भएर यही सेक्टरबाट चाहिँ मैले अध्ययन गरेको छु। यसमा चाहिँ मानवशास्त्री थोमस कोम्सको कुरा र युएन रेकोको रिपोर्ट अनुसार हामीले चाहिँ यो वादी समुदायको इतिहासलाई सरसर्ती हेर्दा उहाँहरू चाहिँ इन्डियाबाट अथवा भारतको यो बिहार र यता क्षेत्रबाट चाहिँ नेपालमा बसाइसराई गरेर आउनुभएको अथवा उहाँहरूलाई झिकाइएको भन्ने देखिन्छ अध्ययनको आधारमा। जसमा चाहिँ उहाँहरूको मेन कुरा के थियो भने पुरानो हाम्रो जुन नेपाली समाज थियो त्यो बेलामा चाहिँ राजाहरूलाई मनोरञ्जन गराउने, नाचगान गर्ने अथवा वाद्यवादनको लागि भनेर उहाँहरूलाई चाहिँ त्यो समुदायलाई चाहिँ त्यसरी प्रयोग गरिएको भन्ने अध्ययनले देखाउँछ भने त्यो समुदायको मुख्यतः काम चाहिँ वाद्यवादन गर्ने, नृत्य गर्ने, गायन गर्ने र खास गरी काठ र छालाबाट विभिन्न किसिमका वाद्यवादनका सामानहरू जस्तै मादल, बाउ, तबला, ढोल, डमरू, सारङ्गी आदि निर्माण गर्ने र माटोको भाँडा निर्माण गर्ने, माछा मार्ने, लोकसङ्गीत तथा लोकनृत्यबाट राजा महाराजालाई मनोरञ्जन प्रदान गर्ने समुदायलाई चाहिँ त्यो रूपमा चाहिँ समुदाय परिचित थियो भन्ने कुरा चाहिँ हाम्रो अध्ययनले देखाउँछ भने यस्तै किन त्यो समुदाय जो चाहिँ राजघरानामा अथवा राजदरबारहरूमा नाचगान गर्ने, मनोरञ्जन गराउने होइन, एउटा चाहिँ कलाकारहरू एकदमै कलाकारहरूलाई चाहिँ हामीले एउटा सम्मान गरिराखेको हुन्छ, त्यो समुदायलाई चाहिँ किन विभेदित बनाइयो त अथवा वादी समुदायका महिलाहरूलाई विशेष गरी किन विभेदित गरियो भन्ने कुराहरूलाई हेर्दाखेरि नेपाली समाजको संरचनामा आएका परिवर्तनका कारण, जो चाहिँ अब हाम्रो राज्य व्यवस्थाहरू नेपाली समाजको संरचना परिवर्तन हुँदै जाँदा नेपालको राज्य एकीकरण र बदलिँदो समाजको राजनीतिक परिवेश अथवा सामाजिक संरचनाले चाहिँ नेपालका राजा रजौटाहरूको अवस्थामा परिवर्तन ल्याइदियो। त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ अब आफ्नो राजदरबारमा बसालेर उहाँहरूलाई राख्न सक्ने अवस्था भएन, सो कारण उहाँहरूलाई चाहिँ भूमिहीन हुन चाहिँ बाध्य बनाइयो भन्ने खालको चाहिँ, अनि उहाँहरू चाहिँ मगन्ते समुदायको रूपमा विकास गरेको देखिन्छ अथवा उहाँहरूलाई चाहिँ भूमिहीन बनाइयो भन्ने कुरा चाहिँ त्यो अवस्थामा चाहिँ उहाँहरू पुग्नुभयो भन्ने खालको चाहिँ अध्ययनले देखाउँछ। यस्तै यही माग्ने अथवा बाहिर रहेर आफ्नो जीविकोपार्जन गर्ने जो समुदायको भूमि छैन, जो समुदाय चाहिँ अरूसँग आश्रित हुनुपर्ने बेलामा चाहिँ त्यो समुदाय एक क्रिटिकल सिचुएसन भनौँ अथवा सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहँदा चाहिँ सोही समाजमा रहेका अब धनाढ्य होइन त्यस्तो खालको व्यक्तिहरूले चाहिँ त्यो समुदायका महिलाहरूलाई जबरजस्ती यौन पेसाको लागि बाध्य बनाएको, उनीहरूको गरिबीको कारण अथवा गरिबीको फाइदा उठाएर गरिबीलाई चाहिँ एउटा शस्त्र भनौँ अथवा अस्त्र के भनौँ त्यो प्रयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो पेसामा चाहिँ राख्न बाध्य बनाएको भन्ने कुरा इतिहासले देखाउँछ भने बिस्तारै जाँदाखेरि त्यही उहाँहरूलाई चाहिँ बाध्य बनाइएको पेसालाई मात्रै ध्यानमा राखेर उहाँहरूको इतिहास कलालाई चाहिँ उहाँहरूको त्यो लाई ओझेलमा पारियो र त्यही यौन व्यवसाय गरिएका कुरालाई मात्रै ध्यानमा राखेर त्यो वादी समुदायलाई चाहिँ एकदमै विभेदित र अपमानित तरिकाले चाहिँ समाजमा प्रस्तुत गर्न थालियो। हाल अब यो कुराहरू चाहिँ उहाँहरूले त्यो लेभलमा चाहिँ सफरिङको कुराहरू अथवा उहाँहरूको पहिचान चाहिँ त्यसरी गराइएको छ अनि उहाँहरूलाई चाहिँ विभेदित त्यसरी बनाइएको छ भन्छ। अब अहिले 78को जनसङ्ख्यामा चाहिँ सबै कुरा नआइसकेको कारण मैले यसमा चाहिँ 68कै जनसङ्ख्याको आधारमा, जनगणनाको आधारमा राखेँ। हाल नेपालमा चाहिँ 38,603 जना वादीहरूको बसोबास रहेको छ, जुन चाहिँ नेपालको कुल जनसङ्ख्याको 1% जनसङ्ख्या पनि होइन र मुख्यतः दाङ, सल्यान, बाँके, बर्दिया, कैलाली जिल्लामा चाहिँ उहाँहरूको बसोबसाइ भएको चाहिँ देखिन्छ। यस्तै अब हामीले काम गरिरहँदाखेरि अथवा वादी समुदायलाई चाहिँ एउटा ऐतिहासिक पाटो हेर्दा एउटा नाचगान गर्ने, राज गर्ने होइन, एउटा मनोरञ्जन गर्ने कलाकारहरूलाई चाहिँ कसरी विभेदित बनाइयो, तर त्यो विभेदित भएको अवस्थामा उहाँहरू आइसकेपछि उहाँहरूले चाहिँ आफ्नो स्व अस्तित्वको लागि अथवा आफ्नो पहिचानको लागि गरेका केही आन्दोलनहरू छन्, जसमा चाहिँ एकदमै महत्त्वपूर्ण आन्दोलन चाहिँ उहाँहरूले गर्नुभएको 2064को 48 दिने आन्दोलन रहेको छ। एकदमै ठुलो आन्दोलन रूपमा उहाँहरूले राखेको छ भने त्यो मात्रै उहाँहरूको आन्दोलन होइन, उहाँहरूले चाहिँ आफ्नो पहिचानको लागि अथवा सङ्घर्षको लागि चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न आन्दोलनहरू गर्दै आउनुभएको देखिन्छ।
जस्तो 2036 सालतिर नेपालगञ्जका वादी महिलाहरूले गरेको आन्दोलन छ, जस 2040 सालको वरपर सुर्खेतको आन्दोलन, जसमा वादी समुदायहरूले घाँस बाँस कपासको लागि सङ्घर्ष गरेको इतिहास देखिन्छ, जसमा उहाँहरूले राजा अथवा तत्कालीन राज्य व्यवस्थामा चाहिँ बिन्ती चढाएको भन्ने कुराहरू देखिन्छ भने यस्तै 2047 सालको जनआन्दोलनमा पनि उहाँहरूको निकै ठुलो सहभागिता रहेको देखिन्छ। त्यसपछि बनेका सबै सरकारसँग चाहिँ उहाँहरूले वादी समुदायहरूले मागपत्र, ज्ञापन पत्र, ध्यानाकर्षण पत्र पनि नबुझाएको होइन, होइन। मुख्य गरेर दाङ, बाँके, बर्दिया, सुर्खेत लगायतका जिल्लामा केही व्यक्तिहरूले निकै ठुलो सङ्घर्ष गरेको पनि देखिन्छ। त्यस्तै 2074 सालमा यो सशस्त्र वादी समुदायको कुराहरूलाई चाहिँ उहाँहरूले लिएर आन्दोलन गरेको पनि देखिन्छ। त्यस्तै 47 सालको, 60 सालको होइन, त्यसै गरेर उहाँहरूको आन्दोलनहरू निकै ठुलोहरू देखिन्छ। अनि यस्तै 2061 साल जेठ 7 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका नाममा पनि उहाँहरूले सर्वोच्च इजलासबाट पनि परमादेश जाहेर गरिएको थियो, जसमा उहाँहरूको योमा चाहिँ के छ भने 61 62 निरन्तर हुँदै जाँदा सर्वोच्च अदालतले चाहिँ के भनिएको थियो भने वादी समुदायको चाहिँ जन्मदर्ता पनि छैन, नागरिकता छैन पनि उहाँहरूलाई नागरिकता दिने भन्ने खालको चाहिँ आदेश आयो होइन। त्यो बनिसकेपछि पनि उहाँहरूले चाहिँ अब नागरिकता त पाउने भन्ने कुरा भयो। नागरिकता पाउने वादी समुदायले भनिसकेपछि उहाँहरूले नागरिकता पाउने अवस्थामा चाहिँ कस्तो खालको च्यालेन्जहरू भोगिराख्नु भएको छ भन्ने कुरा चाहिँ म थोरै एउटा दुईवटा केस स्टडी सुरु गर्छु। उहाँको चाहिँ हाम्रो दाङकै हुनुहुन्छ, उहाँको मैले अनुमति लिएर नै यो फोटो सेयर गरेको छु। अनि उहाँको छोरी हुनुहुन्छ 22 वर्षीय। उहाँले नागरिकता त बनेको छ, निकै मेहनत गर्नुभयो, तर नागरिकतामा चाहिँ विशेष यो समुदाय भनेर खुलिने तरिकाले नागरिकता राखिएको कारणले पटक पटक उहाँले चाहिँ त्यही नागरिकताकै कारणले चाहिँ यो अपमानित हुनु परेको छ। जस्तो रोजगारीको लागि होला होइन, जाँदाखेरि उहाँहरूको नागरिकता पहिचान खुलिसकेपछि उहाँहरूले रोजगारी नपाएको अवस्था देखिन्छ भने अर्को एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो फोटो सेयर गर्नलाई अनुमति दिनु भएन, मैले उहाँको फोटो चाहिँ राखेको छैन। उहाँले चाहिँ नागरिकता बनाउनकै लागि 4 महिना लाग्यो र नागरिकता बनिसकेपछि उहाँले भौतिक शास्त्रबाट स्नातकसम्म पढ्नु भएको छ होइन। त्यति पढेको बहिनीले पनि हाम्रो यही दाङ जिल्लाकै ठाउँहरूमा एउटा सानो बोर्डिङ स्कुलमा सुद्धा टिचिङको लागि चाहिँ मौका पाइराख्नु भएको छैन। अब पटक पटक जानुहुन्छ तर नागरिकतामै उहाँको त्यो जुन समुदायको हो भनेर स्पष्ट खुलिसकेपछि उहाँहरूलाई चाहिँ हामी सक्दैनौँ सरी भनेर उहाँलाई चाहिँ पटक पटक पठाइएको कुराहरू पनि छ। नागरिकता त भयो होइन, तर नागरिकताले गर्दा महिलाको श्रम अथवा उहाँहरूले गर्ने कुराहरूमा चाहिँ नियन्त्रण गरियो अथवा नागरिकता नै विभेदित भएर आयो। त्यस्तै गरेर मैले काम गर्ने क्रममा एकजना वादी समुदायभित्र एकजना महिला भेटेँ जो चाहिँ अन्तर्जातीय विवाह गरेर आउनुभएको छ दमाई परिवारको, र उहाँको छोरीहरूले के भन्नुहुन्छ भने मलाई एकदमै गर्व लाग्छ मेरो आमा दमाई हो भनेर। दलितभित्र पनि दमाईलाई चाहिँ एकदमै निम्न स्तरमा मानिए तापनि त्यो कुराहरूले चाहिँ उहाँ कहीँ न कहीँ वादी समुदायभित्र यति धेरै पीडा, यति धेरै उत्पीडन त्यो छ कि कुनै एउटा अर्को दलित समुदायको मान्छे आफ्नो परिवारमा आउँछ भने उहाँहरूले चाहिँ यति धेरै स्वागत र यो गर्नुहुन्छ। सायद मेरो यो कुराहरू चाहिँ हामीले देखिन्छ अहिले नागरिकताको इस्युहरूलाई हेर्दाखेरि होइन। नागरिकता नेपाल सरकारले नागरिकता दिने त भनियो, तर नागरिकता दिए पनि त्यो नागरिकतामा चाहिँ यो समुदायको भनेर स्पष्ट खुलिने र त्यो विभेदित तरिकाले नागरिकता प्रदान गरिएको कारण, जसो बाउ पत्ता नलागेको होइन, बाउको बारेमा जानकारी नभएको भनेर नागरिकतामा खुलाइने भएका कारणले पछिल्लो जेनेरेसन जो अहिलेको जेनेरेसन छ, हाम्रो जेनेरेसन छ, यो जेनेरेसनमा चाहिँ नागरिकताकै कारणले गर्दा फेरि विभेदित हुनुपर्ने र फेरि अपमानित हुनुपर्ने अवस्था रहेको छ वादी समुदायको। मेरो छोटो प्रेजेन्टेसन मैले यहीँ सकाएँ होइन, मेरो समय पनि थोरै थियो भनौँ, यसको लागि धेरै कुराहरू छ डिस्कस गर्नको लागि। बाँकी अर्को वक्ताबाट पनि केही कुराहरू आउँछ र खुला छलफलबाट पनि केही कुराहरू आउँछ होला। Thank you समयको लागि।
अब चाहिँ म अर्को वक्ता हाम्रो कलावती भाणजीसँग गएँ। उहाँलाई चाहिँ उहाँ अलिकति यो अभियान आन्दोलनहरूमा धेरै संलग्न हुनुभएको हुनाले उहाँको अनुभवका दृष्टिले चाहिँ खास गरी विभिन्न आन्दोलनहरू विभिन्न अधिकारका लागि लडिरहँदाखेरि त्यहाँ नागरिकताको विषय कहाँनिर आएर जोडिन्छ भन्ने कुराको वरिपरि रहेर उहाँलाई आफ्नो कुरा राखिदिनुको लागि म अनुरोध गरेँ। कलावती भाणजी, हजुर तपाईँ। अब
पुनः यहाँहरू सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार टक्राउन चाहे। सर्वप्रथम यस कार्यक्रममा जुन मलाई सहभागी गराउनु भयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो सुषमाजीले प्रस्तुत गर्नुभयो सर्टकटमा चाहिँ समावेश गर्नुभएको छ होइन, त्यसको लागि पनि त्यो पत्र प्रस्तुत गर्नुभएकोमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
उहाँले चाहिँ अध्ययनकै सिलसिलामा प्रस्तुत गर्नुभएको छ। र अब त्यहाँनिर अब दाङ बर्दिया यतातिरको मात्र वादी समुदाय भन्ने कुराहरू चाहिँ आएको छ। तर यो हाम्रो अहिले यो 75वटा जिल्लामा अहिले 77 पनि थपिएको छ, तर लगभग यो हाम्रो सबै जिल्लामा कुनै न कुनै ठाउँमा चाहिँ वादी समुदाय बसेको चाहिँ छ। हामीले चाहिँ यो जानकारी पनि पाएका छौँ र बसिरहेका पनि छन् होइन। अनि त्यसपछि अब अहिले आएर यो वादी महिला दिदीबहिनीहरूका जुन नागरिकताका सवालका कुराहरू छन्, उहाँले अब नपाएर भन्ने कुराहरू छ। यो हाम्रो पहिला एकदम अब गाह्रो थियो, नागरिकता दिन मानिरहेका थिएनन्। अनि त्यसपछि अब आमाको नामबाट पनि नागरिकता नदिने अवस्था थियो र वंशजका आधारमा भन्ने कुराहरू थियो, के चाहिँ जन्मसिद्धका आधारमा भन्ने कुराहरू थियो। ती कुराहरूलाई चाहिँ अब हामीले चाहिँ अब जुन यहाँनिर अब धेरै पटकका आन्दोलनहरू दबाब दिने कुराहरू त भए तापनि अब त्यो सुनवाई चाहिँ नभएको कारणले गर्दा जुन हामीले चाहिँ 48 दिनसम्म जुन काठमाडौँमा 48 दिनसम्म 74को महिना जुन हामी 74 सालमा जुन हामी 64 सालमा जुन चाहिँ आन्दोलनहरू गऱ्यौँ हामीले, त्यसमा चाहिँ अब केही कुराहरू चाहिँ त्यहाँनिर दुईवटा बुँदामा मात्र त्यो कुराहरू हामीले चाहिँ 26 बुँदे मागहरू राखेका थियौँ। ती बुँदाहरूमा पनि अब सबैको कुरा चाहिँ नसमेटेर खालि दुईवटा बुँदा मात्र चाहिँ त्यसमा समावेश गरिएको छ। त्यसमा पनि अब बालबालिकाले पढ्न पाउने अधिकारका कुरा र अनि त्यो अब जसरी अब भाँड बादी बदेनी पातर्नी त्यस्ता शब्दहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने कुराहरूको माग र अर्को चाहिँ उहाँहरूको चाहिँ एउटा यो कार्यदल चाहिँ कुन गठन गर्ने भन्ने दुईवटा कुरा मात्र सम्बोधन भएको थियो र उहाँहरूलाई चाहिँ भूमिका कुराहरू पनि थिए। तर यी कुराहरू कुनै पनि अहिले चाहिँ कार्यान्वयनमा नभएको अवस्था पनि छ। र अब वादी महिला दिदीबहिनीहरूको नागरिकताका सवालमा का कुरा छन्। अब जुन 73को हाम्रो राष्ट्रपतिको जनादेश पछि चाहिँ नागरिकता नेपाली नागरिक महिला दिदीबहिनीहरूले पनि नागरिकता चाहिँ पाउनुपर्छ वंशजका आधारमा भन्ने कुराहरू जुन आएको छ, ती कुराहरूले गर्दा वादी समुदायको जुन हाम्रो यो 64को आन्दोलनले गर्दाखेरि पनि वादी समुदायका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले नागरिकता चाहिँ आमाको नामबाट त दिन त सफल भयौँ हुन त, तर पनि अब कतिपय नागरिकतामा चाहिँ बाउको पत्ता नलागेको भन्ने कुराहरू पनि आयो। त्यसले गर्दा अब बच्चाहरूलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ यो त्यो शब्दले गर्दा अलिकति नराम्रो, उहाँहरूलाई चाहिँ आफ्नो गिल्टी फिलहरू हुने त्यो कुराहरू आएको छ। र अहिले अब जुन भनौँ न अहिले अब अन्तर्जातीय त बढी वादी समुदायको महिला दिदीबहिनीहरूलाई वादी गरेका छन्, गरे तापनि त्यो नागरिकता नपाएर उनीहरूलाई चाहिँ अब घरमै नलग्ने अनि बाहिर बाहिर चाहिँ राख्ने, जसो अब इन्डियातिरै जीवन बिताउने, अनि अहिले अब 17-18 वर्षका उमेरका बालबालिकाहरू भइसकेको अवस्था र नागरिकता चाहिँ अब त्यो लोग्नेले नै आफूले नै त्यो दिन नचाहेर हो कि वा घरमा अब घरतिर नलगेर हो, कतिपय महिला दिदीबहिनीहरू चाहिँ त्यत्तिकै वञ्चित भएको अवस्था पनि छ। र अब अहिले जुन यो आन्दोलनका कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो वादी महिला दिदीबहिनीहरूलाई चाहिँ नागरिकता चाहिँ अहिले बनाइरहेका छौँ र कति वर्षदेखि नभएका नागरिकताहरू पनि हामीले उहाँहरूको अब जुन वंशजको आधारमा हुन्छ कि माइती पक्षबाट हुन्छ कि कसरी हुन्छ चाहिँ त्यो तरिकाले बनाइरहेका छौँ। र अहिले जुन अब यो नागरिकता आमाको नामबाट दिने नागरिकताको सवालमा पनि अहिले धेरै जसो यो चाहिँ अलि यसको चाहिँ मिसयुज चाहिँ बढी भएको चाहिँ छ कि यसले गर्दाखेरि राज्यले पनि पत्याउन चाहिँ अलिकति गाह्रो कुराहरू आइरहेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि चाहिँ यो अब केही केही महिलाहरू चाहिँ वञ्चित भइरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि के भयो? हेलो,
हजुर ठिक छ, सुनिराखेको छ।
ए हजुर। अनि त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब कतिपय महिला दिदीबहिनीहरू चाहिँ अलि उहाँहरूको कारणले गर्दाखेरि चाहिँ नपाइरहेको अवस्था छ। अहिले कस्तो छ भने पनि अब यो बच्चा चाहिँ कृत्रिम गर्भधानहरू गर्ने अनि त्यसपछि बच्चा जन्माउने, त्यसपछि चाहिँ अब सजिलै चाहिँ अहिले आमाको नामबाट नागरिकता पाउन सकिन्छ भन्ने कुराहरूले गर्दाखेरि पनि कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ नागरिकता दिन चाहिँ गाह्रो भइरहेको अवस्था चाहिँ छ। अहिले अब 16 वर्ष पुग्ने बित्तिकै अब नागरिकता पाउँछ भन्ने त छ, तर त्यहाँनिर कस्तो छ भने बाउ बाजेका पालादेखि नै नागरिकता नपाएका महिला दिदीबहिनीहरू पनि छन्, जसले गर्दाखेरि उनीहरूले अहिले अब जुन यो बालबालिकाको चाहिँ उहाँहरूको चाहिँ जन्म दर्ता बनाउनु पर्ने अनि त्यसपछि विवाह दर्ता गर्नुपर्ने। अहिले अब उहाँहरू सुकुम्बासी अनि त्यसपछि पहाडबाट चाहिँ तराईमा आएर बसे, अनि बसिसकेपछि उहाँहरूलाई चाहिँ त्यहाँको चाहिँ अब तपाईँहरूको बसाइसराई ल्याउनुहोस् अनि त्यसपछि वहीँबाट गएर विवाह दर्ता ल्याउनुहोस्, वहीँबाट गएर जन्म दर्ता ल्याउनुहोस् भन्ने कुराले गर्दा कतिपय समुदायमा म यसो कहिलेकाहीँ मेरो आफ्नो समय पऱ्यो भने जहाँ बस्तीहरू छ त्यो ठाउँमा गएर म यसो बुझिरहेको पनि हुन्छु। अस्ति भर्खर मैले यो कैलालीको गौरी गङ्गा नगरपालिकामा एकजना दिदीको चाहिँ अब उनीको बिचरा वृद्ध भत्ता खाने अवस्था आइसकेको बेलामा पनि उहाँलाई चाहिँ अब तपाईँको चाहिँ बसाइसराई लिएर आउनुहोस् अनि त्यसपछि बल्ल हुन्छ भन्ने कुराहरूले गर्दाखेरि उहाँहरू अझै पनि नागरिकताबाट वञ्चित भइरहेको चाहिँ अवस्था चाहिँ देखिन्छ। अब वादी समुदायको महिला दिदीबहिनीहरू चाहिँ अब अन्तर्जातीय विवाह चाहिँ गरेको हुन्छ, त्यसपछि अब माइती भनौँ न उताबाट केटाले बिहा गर्यो भने पनि गैर दलितको केटीहरू हुन्छ, उसको माइतीले चाहिँ नागरिकता नदिदियो भने त्यो पनि गाह्रो छ। र यताबाट वादी समुदायको महिला दिदीबहिनीहरूले पनि गैर दलितसँग बिहा गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो घरमा लगेर चाहिँ नागरिकता नदिएको कारणले गर्दाखेरि पनि यो चाहिँ अलिकति जटिल अवस्था चाहिँ छ। र अब अहिले जेस अब पहिलाको तुलनामा चाहिँ धेरै जसो चाहिँ अब नागरिकताहरू चाहिँ हामीले बनाइरहेका छौँ र बनि पनि रहेका छन् भन्ने लाग्छ मलाई। हस्, मलाई चाहिँ यो दुई शब्द राख्न दिनुभयो, धन्यवाद। केही थपघट भयो भने हजुरहरूले पनि सुझाव दिनुहोला। र त्यो जो यो जनगणना छ हाम्रो 2068 सालको जनगणना छ त्यो चाहिँ अब एकदम कम नै हो होइन, योभन्दा बढी चाहिँ हाम्रो चाहिँ वादी समुदायको जनगणना छ जस्तो लाग्छ। अब त सत्य तथ्य त अझै पनि त्यो आउन सकेको छैन, तर पनि यो एक्सिडेन्ट नेपालको ले रिसर्च गर्ने क्रममा चाहिँ योभन्दा लगभग चाहिँ हाम्रो चाहिँ 50-60 हजार चाहिँ छौँ भन्ने चाहिँ यो आएको छ। धन्यवाद।
हजुर, धन्यवाद दुवैजना वक्तालाई। अब हामी छलफल खुल्ला गर्छौँ। जुममा जोडिनुभएका सहभागीहरूले कृपया ह्यान्ड रेज विकल्प प्रयोग गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। फेसबुकमा जोडिनुभएका सहभागीले कमेन्ट बक्समा कमेन्ट गरी पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। अहिले तत्कालै केही जिज्ञासा ह्यान्ड रेज नभइसकेको हुनाले मलाई चाहिँ कलावतीज्यूलाई यो अहिले नागरिकता आमाको नाममा पाउने भएपछि अलिअलि मिसयुज पनि भएको छ भन्ने कुरा गर्नुभयो, त्यसको अलिअलि थप बुझ्न बताइदिनुहुन्छ त्यसबारेमा, मिसयुज कस्तो खालको कुराहरू?
यो मिसयुज भन्नाले पनि के छ भनेपछि अब अहिले चाहिँ अब यो जुन कृत्रिम गर्भधानहरू गर्ने हुन्छ नि त, अब अरू समुदायका महिला दिदीबहिनीहरूले पनि अब त्यो भनौँ न अब आफ्नो अब मनोरञ्जनका रूपले चाहिँ हिँड्ने अनि त्यसपछि चाहिँ अब बच्चा जन्माउने पनि छ नि त प्राविधि अहिले त त्यस्तो।
हजुर
त्यसले गर्दाखेरि पनि अब त्यो चाहिँ अब वादी समुदायका दिदीबहिनीहरूलाई पनि अलिकति गाह्रो चाहिँ त्यसले अलि अप्ठ्यारो चाहिँ गरेको छ भन्न खोजेको हो।
सुषमाजीले अघि आफ्नो प्रस्तुतिमा चाहिँ तिनवटा केस राखेर समस्या छ भन्ने कुरामै ल्याएर अन्त गरिदिनु भयो। अनि अहिले जस्तो कलावतीजीको कुरा सुन्दाखेरि 64 65 पछिको अवस्था चाहिँ अलिक बदलिँदो जस्तो देखिन्छ। तपाईँलाई त्यो हो जस्तो लाग्छ? अध्ययनमा के देख्नु भएको छ?
कलावतीजीले भनेको कुरा पनि सही हो होइन। पहिलाको तुलनामा 64को आन्दोलनपछि निकै केही पनि पक्कै पनि वादी समुदायलाई हेर्ने दृष्टिकोणमा थोरै भए पनि त्यो फरकपन आएको देख्नु भएको होला होइन। तर अध्ययन गर्दाखेरि म जुन कारणले जुन समुदायमा जान्छु, जसरी उहाँहरूसँग कुरा गर्छु, म इथ्नोग्राफिक स्टडी गर्छु होइन, म डेटामा भन्दा पनि व्यक्तिसँग बसेर छलफल गरेर उहाँहरूको कुराहरूलाई बुझ्ने गर्दाखेरि अनि उहाँहरूको कुरा सुन्दाखेरि त अझ बढी भिक्टिम, अझ बढी उहाँहरूलाई पीडा दिएको जस्तो फिल चाहिँ देखिन्छ होइन। एउटा रिसर्चरको, एउटा अध्ययनकर्ताको दृष्टिकोणले हेर्दाखेरि के भने जस्तो हामीले नागरिकता त पायो, 4 महिना लगाएर नागरिकता पाएँ मैले होइन, एउटा कुनै सङ्घ संस्थाको सहयोगमा मैले एउटा स्कुलमा होस्टेलमा बसेर पढेँ भन्नुहुन्छ 5जना नानीहरू जो चाहिँ जसलाई चाहिँ स्कुलदेखि नै होइन वादी समुदायबाट आएको भन्ने भएकै कारणले 5जना नानीहरूलाई छुट्टै कोठामा राखिन्छ स्कुलको होस्टेलमा होइन। अनि उहाँहरूले त्यो सङ्घर्ष विद्यालय सानैदेखि सङ्घर्ष गर्नुभयो, भौतिक शास्त्रबाट स्नातकसम्म पनि गर्नुभयो होइन। तर भौतिक शास्त्रबाट स्नातक गरिसकेको अहिले हाम्रो जुन समाजको अवस्था छ, कति धेरै बोर्डिङ स्कुलहरू छ होइन, साइन्स पढेको स्टुडेन्टहरूलाई टिचिङको अपर्च्युनिटी नपाउने भन्ने त एकदमै कमै हुन्छ, उहाँहरूले केही न केही त पाउनुहुन्छ नि होइन। तर उहाँहरूले कतिपटक मैले भन्नुहुन्छ स्कुलको नामै लिएर भन्नुहुन्छ, यो स्कुलमा गएँ, यो स्कुलमा गएँ होइन। तर उहाँहरूले सरस्वती आफ्नो नामको पछाडि सरनेम नेपाली लेखेको कारणले सर म यो नेपाली हो, म यसो यसो तपाईँको स्कुलमा आउँदैछु, भ्याकेन्सी देखेँ भनेर फोन गर्नुहुन्छ, ल आउनु न त बहिनी भनेर बोलाइन्छ। तर उहाँ आएर आफ्नो डकुमेन्ट्स चाहिँ सेन्ड गर्नुहुन्छ होइन, स्कुललाई चाहिँ आफ्नो डकुमेन्टको पेस गर्नुहुन्छ। त्यो पेस गर्दाखेरि उहाँको नागरिकतामा 4 महिना लगाएर बनाएको नागरिकतामा के लेखेको छ भने बुवा पत्ता नलागेको अथवा बुवाको अवस्था जानकारी नभएको भने लेखेकै कारणले ए तपाईँ चाहिँ यो समुदायको हो भनेर खोजिँदा तब उहाँहरूलाई चाहिँ सरी बहिनी हामी तपाईँलाई जागिर दिन सक्दैनौँ भन्नुहुन्छ। अहिले आफ्नो आमासँगै बाख्रा हेरेर बस्नुहुन्छ होइन। अहिले त्यो अवस्थाले गर्दाखेरि मलाई चाहिँ म व्यक्तिगत भन्दा पनि एउटा अध्ययनकर्ताको नाताले मलाई चाहिँ त्यो कुराले चाहिँ अझ बढी समस्या भएको हो कि उहाँहरूको जस्तो अब अहिले श्रमिक महिला 112 श्रमिक महिला दिवसकै अवसरमा हामीले कुरा गरिराख्दाखेरि त त्यो नागरिकताले उहाँको त्यो पहिचानले चाहिँ उहाँको श्रमलाई नै अझ नियन्त्रण गर्यो कि उहाँको श्रमप्रतिको अधिकारलाई नै उहाँले सुनिश्चित गरिदिएन होइन। नागरिकताले गर्नुपर्ने कुराहरूलाई चाहिँ अझ त्यो अधिकार सुनिश्चित गर्न नसकिएको। जस्तो अर्को बहिनी हुनुहुन्छ, भलिबल एकदमै राम्रो खेल्नुहुन्छ, प्लेयर हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ होइन। अब उहाँहरूलाई पनि पटक पटक प्रहरीकोमा जानुहुन्छ, तालिममा जानुहुन्छ, सबै पास हुन्छ। तर जुन डकुमेन्टेसनको कुरा जति बेला आउँछ फेरि पनि ए तपाईँको नागरिकतामा बुवाको नाम चाहिँ पत्ता नलागेको अथवा तपाईँ यो समुदायको हो ल ठिकै छ होइन। म पहिलोपटक त्यो समुदायभित्र छिर्दाखेरि वडा अध्यक्षको सहयोग लिएर छिरेको थिएँ। एकजना बुढी महिला बस्नुभएको थियो चिया पसलमा, ओइ यहाँ आऊ त तिम्रो गाउँमा जानलाई मान्छे आएको छ, त्यो प्रयोग गरिने शब्द होइन, उहाँहरूलाई गरिने हेर्ने दृष्टिकोण, एउटा समुदायको एउटा जिम्मेवार व्यक्तिले गर्ने कुराहरू त्यो एकदमै धेरै मलाई अथवा अध्ययनको क्रममा चाहिँ हामी चाहिँ मेरो म लगायत मेरो अध्ययनकर्ताको टिमहरूलाई चाहिँ त्यो नागरिकताले अथवा त्यो नागरिकतामा चाहिँ विशेष अवस्था खुलाइएका कारणले, नागरिकताले मात्र नभएर कि नागरिकतामा चाहिँ जुन अवस्था खुलाइन्छ त्यो खुलाइएको कारणले चाहिँ उहाँहरूलाई अझ बढी गाह्रो बनाउने, त्यो एजमा आएर होइन, यङ एजमा चाहिँ त्यो कुराहरूलाई सफर गर्दाखेरि चाहिँ गाह्रो हुने खालको चाहिँ महसुस चाहिँ गरिन्छ। Thank you uncle sir.
ए, अरू कसैको हात उठेको छैन, म आफैले अर्को जिज्ञासा राखेँ। कलावतीजीले जुन 64-65 अगाडिको सिन अलिक जटिल थियो भन्नुभयो नागरिकता पाउनुको लागि, अथवा तपाईँहरूले अघि थप नम्बर ठ्याक्कै याद भएन, जुन मागहरू राख्नुभयो ती मागहरू पाएर पनि आफूले प्रयोग सरकारले सम्बोधन गर्यो भने पनि ती मागलाई आफूले उपयोग गर्न त नागरिकता चाहिने नै थियो। भनेपछि 64 अथवा 65 अगाडिको अवस्थामा चाहिँ खास कस्ता कस्ता खाले नागरिकतासँग सम्बन्धित सवालहरू थिए, त्यो बारेमा अलिअलि सम्झिदिनुहुन्छ कलावतीजी?
त्यो 64 भन्दा अगाडि त के थियो भन्दाखेरि अब बाध्यताले अब यौन शोषणमा परेका दिदीबहिनीहरूले अनि आफ्नो पेट पाल्नको लागि पनि होइन, अब अझै पनि कुनै कुनै ठाउँमा त अझै पनि बाध्यताले उनीहरूले चाहिँ यो पेसा अझै पनि आँगाल्न उनीहरू बाध्यता नै छ भन्नुपर्छ होइन। पहिले चाहिँ कस्तो थियो भनेपछि एकदम अब मैले पनि अब यो टोटल वादी कम्युनिटीमा चाहिँ अब काम गरेको हुनाले पनि के छ भन्दाखेरि अब दिदीबहिनीहरूले चाहिँ अब एकदम अब त्यति बेलामा त धेरै चाहिँ यो यौन व्यवसायलाई व्यवसाय जस्तै गरेर नै पनि अब उनीहरूले चाहिँ आफ्नो यौन शोषणमा परेका दिदीबहिनीहरूले ठाउँ ठाउँमा बसेर यो एकदम अब भनौँ न एरिया नै क्राइटेरिया यो ठाउँमा चाहिँ यस्तो हुन्छ भन्ने किसिमको चाहिँ जुन वातावरण थियो, अब त्यो चाहिँ अहिले टोटल्ली चाहिँ हटेको त हट्न त हट्यो, तर राज्यले चाहिँ उहाँहरूलाई चाहिँ कुनै किसिमको काममा कुनैमा पनि उहाँहरूलाई चाहिँ संलग्न नगरेको कारणले गर्दा अहिले बाध्य भएर उनीहरू विदेशिनु परेको चाहिँ अवस्था छ। जसले गर्दाखेरि अब इन्डियामा गएर अनि भर्खरका केटीहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो इन्डियामा गएर उहाँ गएर पनि अब काम के गर्छन् त, अर्काको घरमा बसेर काम गर्यो भने पनि आज ती महिलाहरू हुने त उनीहरूमा हुने नै यौन शोषण नै हो, अरूभन्दा बढी के हुन्छ। त्यस कारणले गर्दाखेरि अब पहिलाको तुलनामा अब जुन चाहिँ एकदम पढ्नका लागि एकदम वञ्चित भनौँ न, यो वादी समुदाय चाहिँ एकदम अपहेलनाको रूपमा जुन देखिन्थ्यो, अनि त्यसपछि मागेर खाने चलनहरू जुन थियो, जुन चाहिँ अब अर्काको गोठमा बसिरहेका थिए, अहिले चाहिँ अब केही न केही त्यो आन्दोलन पश्चात अब अहिले भनौँ न यो जनता आवासका कार्यक्रमहरू अहिले वादी समुदायका कुनै न कुनै ठाउँमा जहाँ सुकुम्बासीकै टोल ओगटेर बसेका छन् ती ठाउँहरूमा चाहिँ अहिले सहरी विकासले होस् या हलिया मुक्तिका नामले होस्, त्यसरी चाहिँ अहिले अब सानसाना टहराहरू चाहिँ बनाउने कार्यहरू भइरहेको अवस्था छ। अनि त्यसपछि अब जुन किसिमले उहाँहरूले चाहिँ 5 कट्ठा चाहिँ जमिन दिने भन्ने कुराहरू थियो, अनि ती कुराहरू चाहिँ अब कार्यान्वयन नभएको कारणले गर्दाखेरि अलिकति अब दुःख चाहिँ पाइरहेको छ। अब अहिले शिक्षा स्वास्थ्य सबै कुरामा अब वादी समुदायका दिदीबहिनीहरूलाई पनि अब स्वास्थ्यमा पनि केही कुराको छुटहरू चाहिँ गरिएको छ। अनि शिक्षामा पनि अहिले उच्च शिक्षा पढ्नको लागि छात्रवृत्तिका कुराहरू छन् होइन। अब ती कुराहरूमा उहाँसम्म पुगाउनको लागि पनि आखिर पहुँचकै आवश्यकता पर्छ। अब कतिपयलाई ती कुराहरू थाहा नहुन पनि सक्छ, तर अहिले अब वडा टोलदेखि लिएर अब नगरपालिका आफ्नो स्थानीय तहहरूमा गाउँहरूमा त्यस्ता ठाउँमा चाहिँ अहिले अब के अरे वादी समुदायको हक अधिकारका लागि अनि ती कुराहरू आएको छ, ती कुराहरू पनि अब जानकारी पाउन चाहिँ एकदम आवश्यकता चाहिँ देखिन्छ। र अब पहिलाको तुलनामा भन्दा अहिले अब केही न केही चाहिँ फरक चाहिँ भएको छ। अहिले अब बस्ने बासहरूको कुराहरू छ, अनि उहाँहरूलाई चाहिँ अब अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि अब केही न केही अलिकति सहयोग चाहिँ गरिरहेको अवस्था चाहिँ देखिन्छ। र अब जो अब के छ भन्दाखेरि वादी समुदाय भएकै कारणले गर्दाखेरि एउटा पिउनेको जागिर पनि दिन मन गर्दैन नि त, त्यसले गर्दाखेरि अब त्यसै पनि अब पछाडि परिरहेको अवस्था छ। र अब अहिले जुन यो जुनसुकै अब भनौँ न लोकतन्त्र गणतन्त्र जोसुकै अब सङ्घीय जेसुकै आए तापनि अझ पनि वादी समुदायमा चाहिँ परिवर्तन ल्याउन सकिरहेको छैन। यो सबै कुरा चाहिँ यो जुन चाहिँ यो रूढिवादी सोच जुन यो उहाँहरूप्रतिको यो परिवर्तन नहुन सक्नकै कारणले त हो। त्यसले गर्दाखेरि अब अझै पनि यो समुदायले चाहिँ गलतै गर्छ भन्ने हुँदैन, उनीहरूको बाध्यता छ, सबै कुराहरू भएको कारणले गरेको हो, उनले खाना आफ्नो एउटा पेट पाल्नको लागि पनि त्यो किसिमले गरेको हो भन्ने कुराहरू छैन।
हजुर
जब उनीहरूलाई कुनै न कुनै राज्यले काहीँ न काहीँ यो केही न केही काम दियो भने त उनीहरू के अरे यौन शोषणै गर्नुपर्छ भन्ने छैन, उनीहरूलाई चाहिँ पेट पाल्नको लागि यही पेसा चाहिँ अपनाउनुपर्छ भन्ने छैन नि त। त्यस कारणले गर्दा अब सबभन्दा पहिला त यो हाम्रो सरकार नै एकदम सचेत हुनुपर्छ। उहाँहरूका जुन मागहरू छन्, जुन वादी आन्दोलन त्यत्रो चर्क्यो 48 दिनसम्म हामीले जुन रोड रोडमा आन्दोलनहरू गऱ्यौँ, ती त्यति बेलाका मागहरू चाहिँ अझसम्म पनि सम्बोधन हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ यी मागहरू सबै पुरा भयो भने चाहिँ केही न केही वादी समुदायमा चाहिँ परिवर्तन पक्कै पनि आउँछ। एउटा सुरुमा म आफै उम्मेदवार, मैले चाहिँ ल म चाहिँ गाउँपालिकाको अध्यक्षमा लड्छु भन्दाखेरि चाहिँ अब मलाई तपाईँ अहिले नलड्नुहोस्, अब म पछि चान्स आउँछ उपाध्यक्षमा लड्नुहोस् भनेर मैले टिकट लिएँ। टिकट लिएर पनि मैले चाहिँ चुनावी महलमा जाने क्रममा महिला पनि तपाईँहरूले गोठमा सुताछन्, त्यसमाथि पनि एउटा जाडोको महिना ओढ्ने ओछ्याउन दिएका छन्। त्यति गरेर पनि यो सङ्घर्ष गरेर हामीले चाहिँ अहिले यहाँसम्म पुगिरहेछौँ भने सङ्घर्ष चाहिँ अब गर्न लेखिएकै छ भनौँ न। वादी समुदाय भन्ने बित्तिकै अलिकति सङ्घर्ष चाहिँ गर्नु नै पर्छ अरू समुदायको तुलनामा हेर्दाखेरि। त्यस कारणले गर्दा अब मलाई नै अब मैले उम्मेदवारी जितिसकेपछि पनि ए यो अब वादी समुदायको भाँडकी छोरी, यसलाई हामीले कसरी नमस्कार गर्ने भन्ने सहित अब हामीले नै भोगेर आएको कुरा हो। पछि मैले आफैले त्यहाँनिर तर्क दिएँ, तपाईँहरू ठुलो बडो मान्छे, उमेरले पनि बढी, त मभन्दा त तपाईँहरूले मलाई किन नमस्कार गर्नु पर्यो, म तपाईँहरूलाई गरौँलाले भनेपछि सबैजना चाहिँ चुप्प लागेर बसेको अवस्था पनि हो होइन। त्यसले गर्दाखेरि अब समस्या त छ, समस्याको समाधान जबसम्म राज्यले चाहिँ यो वादी समुदायलाई चाहिँ एकदम राम्रोसँग उहाँहरूले चाहिँ समेट्नु हुँदैन तबसम्म चाहिँ यो एकदम जटिल अवस्था छ।
हजुर,
र अहिले अब कतिपय के दिदीबहिनीहरू इन्डियाकै कोठीहरूमा भेटिन्छन् हाम्रा दिदीबहिनीहरू, कतिपय चाहिँ उहाँहरूले चाहिँ अर्काका घरमा चाहिँ झाडु पोछा लगाइरहनु पर्ने अवस्था छ, जुन चाहिँ अब पहिला बिचरा मागेर खान्थे, उनीहरूले चाहिँ अलिकति केही न केही त गरेर नेपालमा खान्थे। जुन चाहिँ यो 64को आन्दोलन भयो, आन्दोलनमा चाहिँ तिमीहरूले वादी समुदायले त्यत्रो आन्दोलन गर्यो, अहिले सरकारले चाहिँ विभिन्न किसिमको तिमीहरूलाई चाहिँ राहतहरू दिइरहेको छ, अनि कहाँ हुन्छ यो मागेर खाएर हुन्छ भन्ने किसिमको कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि पनि झन् त्यसमाथि अब यो झन् कोभिड-19ले गर्दाखेरि कसैले कसैको ठाउँमा गएर मागेर खाने अवस्था पनि नभएको कारणले गर्दाखेरि एकदम यो जटिल अवस्था चाहिँ छ। र अब पहिलाको तुलनामा भन्दा चाहिँ केही न केही चाहिँ परिवर्तन चाहिँ भएको छ।
हुन्छ, हजुर हजुर हजुर। सुषमाजी, प्रश्न यहाँ कसैको हात नउठेको हुनाले सुषमाजीलाई चाहिँ अघि तपाईँको प्रस्तुतिमा जुन 4 महिना एकजनाले सङ्घर्ष गर्नु परेको नागरिकता लिनलाई भन्ने जुन केस थियो, त्यसको के कुराले 4 महिना चाहिँ अड्किन पर्यो भन्ने बारेमा केही थप हेर्नु भएको थियो तपाईँले?
यो चाहिँ के छ भन्दाखेरि जुन चाहिँ अब बुवाको पत्ता नलाग्यो भन्ने छ नि सर, त्यो पहिला सुरु सुरुमा त दिए होइन, तर त्यो दिइसकेपछि हामीले नै फेरि त्यो ठाउँमा कतिपय ठाउँमा गएर यो यसरी लेख्न पाइँदैन, बरु यसमा आमाको नाम हालिदिनुहोस् भन्ने कुराले हामीले पनि लबिङ चाहिँ गरेकै हो होइन।
हजुर
अनि त्यो गर्न त तर अब त्यो दिदीबहिनीहरूले अब अहिले त भनौँ न अहिले अब हाम्रो योजना माननीय उमादेवी वादीजी पनि हुनुहुन्छ होइन, त्यस्तो अलिकति केही अप्ठ्यारो समस्या छ भने बरु हामीहरूको नम्बर लिएर अब उमा दिदी पनि हुनुहुन्छ र अहिले अब वादी विकास बोर्ड पनि काठमाडौँमा छ, अलिकति अब अलिक बुझ्ने मान्छेहरूलाई चाहिँ त्यो सम्पर्क गऱ्यो भने के कारणले त्यो 4-4 महिनासम्म चाहिँ उहाँले पाउन सक्नु भएन होइन, त्यो कुराहरू चाहिँ बरु गर्न सकिन्छ। अहिले अब त्यो बुवाको पत्तै लागेन भनेर एक दुईजना यहाँ राजापुरतिर पनि दिएको थियो, त्यसमा चाहिँ हामी आफै स्वयं म नै आफै सहभागी भएर उहाँहरूलाई चाहिँ त्यो चाहिँ हटाउन चाहिँ पठाएका थियौँ।
हजुर, सुषमाजी।
Thank you. उहाँले पनि भनिसक्नुभयो धेरै राम्रो कुरा। हामीलाई पनि समुदाय स्तरमा काम गर्दाखेरि यस्तो चुनौतीहरू आयो, फेरि कुनै त्यस्तो खालको हामीले दिदीबहिनीहरू भेट्यो भने उहाँहरूलाई सहयोग गर्नको लागि एउटा मेकानिजम, सपोर्टिभ मेकानिजम पनि भन्यो। Thank you, खुसी लाग्यो होइन। हामी उहाँहरूलाई सम्पर्क गर्नेछौँ अवश्य, म त्योमा अझै पनि काम गरिराखेको छु। बहिनीको कस्तो भयो भने उहाँहरूले चाहिँ अब सुरुमा एसएलसी +2 पछि इन्जिनियर के भन्छ स्टाफ नर्स पढ्ने भनेर उहाँले चाहिँ अब नागरिकता बनाउनु पर्यो। त्यो नागरिकता बनाउन जाँदाखेरि अब जिल्ला घोराईमा जानुपर्ने, उहाँको बसाइ चाहिँ अर्को गाउँपालिकामा भयो। तर फेरि त्यो गाउँपालिका अन्तर्गत नजिकैको पालिकामा तपाईँ जानु भन्ने, त्यहाँबाट त्यहाँ पठाइने, फेरि यहाँ आउनुहुन्छ, फेरि जिल्लामा जानुपर्छ भन्ने होइन। उहाँ आमा र छोरी मात्रै बस्ने भएको कारणले उहाँलाई चाहिँ सपोर्टिभको लागि अरू कोही पनि नभइदिने अथवा उहाँको लागि बोलिदिने मान्छे कोही भएन। फेरि पनि त्यो बुवा पत्ता लगेको छैन भन्ने कुराले गर्दाखेरि चाहिँ त्यही इन्टरनल जुन हाम्रो एउटा शक्ति संरचना जुन छ समाजको, त्यसले गर्दा चाहिँ उहाँलाई साह्रै गाह्रो भयो भन्ने कुरा गर्नुहुन्छ। र अहिले पनि त्यो मुभमेन्ट सम्झिँदाखेरि मलाई घरदेखि बाहिर निस्किन मन लाग्दैन दिदी भन्ने खालको कुरा गर्नुहुन्छ होइन। त्यो 4 महिनाको पिरियड, त्यो सार्वजनिक ठाउँहरू, सरकारी कार्यालयहरू होइन, हरेक ठाउँमा हरेक दिन त्यो विभेद भोग्नु पर्दाखेरि उहाँलाई चाहिँ अत्यन्तै त्यो पीडादायी मुभमेन्ट चाहिँ सम्झिन चाहँदैन। बरु अब के गर्ने, आमासँग म बाख्रा पालेर बसिराखेको छु भन्ने खालको कुरा गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यो जुन नागरिकताको सवाल छ यो वादी समुदायभित्र अझै पनि यसमा चाहिँ धेरै काम गर्नुपर्ने र उहाँहरूलाई चाहिँ सहज नागरिकताको कुरा गर्नुपर्ने भयो। र रिसेन्टली मैले अर्को एकजना दलित समुदायभित्रकै महिलाको नागरिकताको लागि हाम्रो जिल्लामै एउटा पहल गर्दा, संस्थागत रूपमा हामीले पहल गर्दाखेरि के देखियो भने अहिले पनि महिलाको नागरिकता बनाउँदाखेरि अझै पनि निकै कठिन छ। वंशजको रूपमा खोजिन्छ, वंशजको त बाउ होइन, अनि आमाको चाहिँ वंशज त्यही मानिँदै मानिँदैन। अनि अहिले चाहिँ उहाँहरूले स्पष्ट रूपमा के पनि भन्नुभयो भने अब स्थानीय सरकारहरू आइसकेको छ, हरेक क्षेत्रको नीति नियम फरक भएर पनि यहाँको मुद्दा र अरू कुनै ठाउँको मुद्दा फरक आउन सक्छ। उहाँहरूले चाहिँ हामीले वंशजको मात्रै नागरिकता दिने गरेका छौँ, अरू कुनै आधारमा नागरिकता प्रदान गरिएको छैन र अहिले हामी यो नागरिकताहरूलाई चाहिँ स्थगित गरेका छौँ अथवा फेरि पनि कुनै प्रावधान आएपछि हामी बनाउँछौँ भनेर चाहिँ स्पष्ट रूपले चाहिँ जवाब दिनुहुन्छ। जसले गर्दाखेरि यो महिलाको श्रम होइन, महिलाहरूको अधिकारको कुराहरूलाई चाहिँ एउटा नागरिकताले गर्दाखेरि निकै वञ्चित अथवा कठिन बनाएर चाहिँ अझै पनि जटिल चाहिँ बनाइरहेको छ भन्ने कुरा चाहिँ लाग्छ मलाई। उहाँको चाहिँ त्यही नै हो, यो पालिका त्यो पालिका जिल्ला होइन, अब बोलिदिने मान्छे कोही छैन, निकै गाह्रो भयो, 4 महिना ठ्याक्कै लाग्यो भन्नुहुन्छ।
त्यो त त्यही हो। त्यो त अब कसो छ भनेपछि अब अहिले अब बोल्ने मान्छेको सबै कुरा हुन्छ होइन, नबोल्नेको केही पनि हुँदैन।
हजुर।
अब त्यही बोल्ने अलिकति अगाडि केही नभनिदिने भएर पनि गाह्रो चाहिँ भएको हो। र अब अझै पनि त्यो एउटा परिपत्र दिएको छ होइन, त्यो दुईटा चाहिँ अब आमाको नामबाट चाहिँ दिन पनि सकिन्छ वादी समुदायको हकमा भनेर चाहिँ छ। अब उहाँले बहिनीले चाहिँ अब त्यो अलिकति बुझ्नु भएन भने हाम्रो कुन दाङ भन्नुभयो नि होइन, अनि त्यहाँ चाहिँ अब हाम्रो निर्मलाजी पनि हुनुहुन्छ, निर्मला गुप्ताजी होइन, उहाँहरूसँग समन्वय गरेर पनि गर्न सकिन्छ। अनि त्यसपछि त्यहाँनिर अब त अरू पनि साथीहरू छन्, उहाँहरूसँग यसो बुझेर अब कसरी गर्न सकिन्छ त्यो गर्न सकिन्छ। अलिकति अब प्रोसेस थाहा नपाएर होला। जुन चाहिँ तपाईँले होस्टेलका कुरा गर्नुभयो, होस्टेलमा पनि अलिकति वादी भएर अलि अलग्गै कोठामा राख्ने कुराहरू आयो। त्यो एउटा होस्टेल भनेको त सार्वजनिक नै ठाउँ हो नि त, उसरी सबै किसिमका त्यहाँ चाहिँ आएर बस्ने बालबालिका हो। म पनि एउटा होस्टेलमै बसेर पढेको चाहिँ विद्यार्थी हो होइन। तर अब मैले पढेको स्कुलमा चाहिँ हुन त अब उनीहरूले जातीय हिसाबमा त अब कुनै न कुनै तवरले चाहिँ अलिकति हेपेको जस्तो त अब हामीलाई पनि भान त हुन्थ्यो होइन। तर अब तर त्यो अलग्गै बसाउने छुट्टै त्यो अलग्गै त्यो किसिमले चाहिँ अब अहिलेको जमानामा त गर्नु नपर्ने। हाम्रो पालामा त अब ल म त पहिलाको अब 47-48 सालको र अहिलेकोमा त धेरै परिवर्तनका कुराहरू आइसकेको अवस्था छ। तर अब यी कुराहरूमा अब अझै पनि अब मान्छेमा नै चेतना नभएको चाहिँ म भन्छु कि पहिलाको तुलनामा भन्दाखेरि अहिले पढे लेखेकै मान्छेहरूमा चाहिँ यो चेतना चाहिँ जगाउन जरुरी छ जस्तो मलाई लाग्छ कि। त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भएको अवस्था चाहिँ हो। त्यो बहिनीको अब नागरिकताको लागि चाहिँ हामीले के कति पहल गर्नुपर्छ, हामी गर्न तयार छौँ। अझै पनि बनिएको छैन भने त्यसमा चाहिँ अब त्यहाँ कसैलाई मैले चिनेको छु भने पनि वडा अध्यक्ष हुन्छ कि त्यहाँको नगर पालिकाको मेयरलाई हुन्छ, कसलाई भनेर गर्न सकिन्छ।
हजुर
मेरो पक्षबाट हुने चाहिँ म सहयोग गर्न तयार छु।
हजुर, कलावतीजीको आफ्नै नागरिकता लिँदाको केही सङ्घर्ष गर्नु परेको थियो, के थियो?
मेरो त अब बाबुआमाको वंशजकै आधारमा मैले चाहिँ लिएको हो नागरिकता होइन। अनि अब मेरो हाम्रोतिर यता त कुमार लेख्छन्, तर पनि त्यो एउटा अपहेलना शब्द, एउटा गाली शब्द जुन चाहिँ भाँड चाहिँ जुन प्रयोग गरिएको थियो होइन, मैले चाहिँ त्यो शब्द चाहिँ हटाउँदिनँ भनेको। किनभने उनीहरूले त्यो जात परिवर्तन गर्दैमा उनीहरूको सोच परिवर्तन पनि हुँदैन हेर्नु होइन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यिनीहरूले चाहिँ मलाई चाहिँ कस्तो दृष्टिकोणले त हेर्छन् भन्ने तरिकाले नै मैले चाहिँ त्यहीबाट नै मैले आफ्नो नागरिकता चाहिँ मैले त्यसैबाट बनाएको, मैले परिवर्तन चाहिँ गरिनँ। किनभने मेरो अर्को भाइहरूको यताउतिको सबैकोमा चाहिँ कुमाल छ यतातिर होइन, मैले चाहिँ भाँड नै राखेको। किनभने मान्छेको सोच म जहाँ पनि गर्दाखेरि वादी समुदायबाट म चाहिँ यो ऊ हो भन्दाखेरि मान्छेहरू आफू राम्रो भयो भने कसैले पनि केही गर्न सक्दैन जस्तो मलाई चाहिँ त्यो चाहिँ फिल चाहिँ हुन्छ है।
हजुर, मेरो
त्यो भएर पनि मैले चाहिँ परिवर्तन गरेको छैन। हो,
दुवैजनाले एउटा कुरा के भन्नुभयो भने नागरिकता लिनको लागि बोलिदिने मान्छे भएन भन्ने जस्तो कुरा, र बोलिदिनु पर्ने मान्छे चाहिँ को, अनि के के विषयमा बोलिदिनु पर्छ नागरिकता
त्यो भन्न खोजेको के हो भन्दा अहिलेको अब नीति नियम कानुन अनुसारमा चाहिँ आमाको नामबाट पनि त्यही त अहिलेको यो जुन हाम्रो त्यो 64को आन्दोलन पश्चात जुन आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने जुन हाम्रो एउटा लिखितै त्यो कागज छ नि त, त्यो किसिमले त्यो नै लगेर पनि अब अलिकति बनाउने ठाउँमा पनि अब हामीले जसरी अब पञ्चीकरणका सचिवजीहरूसँग होइन, अनि त्यसपछि तपाईँको त्यहाँनिर हाकिमहरूसँगै पनि यो किसिमले चाहिँ हाम्रो पाउनुपर्छ, हामी चाहिँ यो समुदायको मान्छे हौँ अनि यो तरिकाले बनाइदिनुहोस् भन्न पनि नसकेको कारणले गर्दाखेरि पनि पछि परिएको अवस्था चाहिँ छ कि।
लिँदाखेरि बोल्ने मान्छेले चाहिँ?
त्यही भएर चाहिँ अलिकति अब सँग चाहिँ एकजना कोही न कोही चाहिँ मान्छे चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्यो हो।
सुषमाजीलाई यसमा केही थप्नु छ?
बोलिदिने मान्छे भन्दा पनि अब कस्तो हुँदो रहेछ भने जुन नीति नियम नेपाल सरकारले बनाएको हुन्छ त्यो निष्पक्ष रूपमा कार्यान्वयन नहुँदाखेरि उहाँहरूले चाहिँ त्यो महसुस चाहिँ गरिदिनु हुँदो रहेछ कि निष्पक्ष रूपमा जुन नीति नियमहरू बनेका छन्, स्पष्ट रूपमा बनेका कानुनहरू छन्, त्यो स्पष्ट रूपमै लागू भइदिने हो भने त उहाँहरूलाई त्यो आवश्यकता, त्यो के भन्छ सफरिङ त गर्नु पर्दैन नि त। नागरिकता बनाउनुलाई कसैलाई 4 महिना लाग्यो, कसैलाई 4 दिन लाग्ला, कसैलाई 4 हप्ता लागिरहेको छ होइन। त्यो बेलामा चाहिँ कहीँ मेरो पनि आफन्त अथवा पहुँचको कुरा होइन, मेरो पनि त्यो ठाउँमा चाहिँ कोही पहुँचवाला हुन्थ्यो अथवा हाम्रो समुदायबाट पनि कोही मान्छेहरू हाम्रो समुदायलाई हेर्ने दृष्टिकोण पनि सम्मान योग्य हुन्थ्यो अथवा सम्मानजनक हुन्थ्यो भने हामीले चाहिँ यो कुरालाई चाहिँ भोग्नु पर्थेन कि भन्ने खालको भावनाहरू चाहिँ व्यक्त गर्नुहुन्छ होइन। त्यसमा चाहिँ अब बोलिदिने मान्छे भन्दा पनि नीति नियमको सही कार्यान्वयन र उहाँहरूप्रति गरिने व्यवहार चाहिँ सम्मानजनक र समान भयो भने चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन भयो भने चाहिँ हामीलाई सहज हुन्थ्यो भन्ने खालको कुरा चाहिँ हुन्छ।
त्यसमा त अब त्यही त हो, राज्यले यसको चाहिँ अब नागरिकताको जुन सवाललाई छ त्यसमाथि पनि आज वादी समुदायको महिला दिदीबहिनीहरूलाई जुन नागरिकता दिने क्रमहरूमा छ, यसमा चाहिँ अझ बढी चाहिँ यसलाई चाहिँ अलि बढी नै अब कडाका रूपमा र अब सहज तरिकाले कसरी नागरिकता चाहिँ उपलब्ध गराउन सकिन्छ भन्ने किसिमले अझै पनि यसमा चाहिँ एकदम गहकिलो छलफल चाहिँ गर्न आवश्यकता छ। उहाँहरूलाई कसरी चाहिँ सजिलो तरिकाले सहज रूपमा चाहिँ नागरिकता दिन सकिन्छ भन्ने विषयलाई चाहिँ अब हामीले यो नीति निर्माण गर्ने क्रममै पनि यी कुराहरूमा चाहिँ बढी नै अलिकति छलफल दिनुपर्ने आवश्यकता देखिन्छ। र अब हाम्रै पनि जुन वादी समुदायबाट अगुवा गरिरहेका अग्रज नेतागणहरू छन्, उहाँहरूले पनि यी कुराहरूमा चाहिँ बढी चाहिँ एकदम जोड दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अब उहाँहरूले अब जुन भनौँ न अहिले अब जुन यो वंशज अनि त्यसपछि अब जन्मसिद्ध र अब जुन आङ्गिक नागरिकताका कुराहरू छन् होइन, त्यसले गर्दाखेरि चाहिँ अब महिला अब कसो छ भने चाहिँ वादी समुदाय भन्ने बित्तिकै अलिकति मान्छेको त्यहाँनिर यस्तो परिचय दियो, तपाईँ पहिला सुरुमा राम्रोसँग बोलिरहेछन् भने म चाहिँ यो हो भन्ने बित्तिकै उनीहरूको दृष्टिकोणै चेन्ज चाहिँ हुन्छ, अलिकति अब कामै पनि एकदम गर्न ढिलाइ गरिरहेको हुन्छन् होइन। अब हामीहरूले गर्दाखेरि त यो स्थानमा पुग्दाखेरि त अझ पनि हामीले कतिपय कुराहरू चाहिँ सहनु परिरहेछ भनेपछि झन् अब गाउँघरका सिधा सादालाई त अब त्यो उहाँहरूमा त अब त्यो पीडा हुने कुरो नै छ। त्यसले गर्दाखेरि अब राज्य नै यसमा चाहिँ अलिकति उहाँहरूले चाहिँ एकदम ध्यान आकर्षण चाहिँ गर्नुपर्छ। वादी समुदायको नागरिकता चाहिँ सहज रूपमा कसरी पाउन सकिन्छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ पहल गर्नुपर्छ।
हजुर, सुधारको कुरालाई लिएर, थप सुधारको कुरालाई लिएर सुषमाजीलाई पनि केही थप्नु छ?
यो सुधारको कुराहरूलाई हेर्दाखेरि एकपटक हामीले वादी समुदायको इतिहासलाई पनि पल्टाएरै हेर्नै पर्छ जस्तो लाग्छ। किनभने उहाँहरूको इतिहास हेर्दाखेरि एउटा कलाकारको रूपमा नेपालमा भित्राइएको अथवा मनोरञ्जनको क्षेत्रमा काम गर्ने, जुनमा चाहिँ हाम्रो देशमा चाहिँ होइन कलाकारलाई एउटा सम्मान दिने ठाउँ छ नि त होइन, त्यो ठाउँमा नाच्ने गाउने, आफ्नो कला प्रस्तुत गर्ने, वाद्यवादन निर्माण गर्ने समुदायलाई चाहिँ कसरी उहाँहरूलाई चाहिँ बाध्यात्मक रूपमा चाहिँ त्यो एउटा पर्टिकुलर पेसा गर्नलाई चाहिँ बाध्य बनाइयो, त्यो बाध्य बनाइएको पेसालाई मात्रै किन फोकस गरिने, मेरो एउटा प्रश्न चाहिँ त्यो जबरजस्ती गरिएको पेसालाई चाहिँ मात्रै फोकस गरेर उहाँहरूलाई चाहिँ पहिचान गराउनु भन्दा पनि उहाँहरूको इतिहास होइन, उहाँहरूको सङ्घर्षलाई चाहिँ ध्यानमा राखेर पनि काम गर्नुपर्छ होला। किन ऐतिहासिक कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तै मैले यो समुदायको स्टडी गरिराख्दाखेरि म लिटरेचरहरू पढ्दा यो युएनडिपीको एउटा रिपोर्टमा चाहिँ के पनि भनेको छ भने गोपाल नेपाली सरले चाहिँ रिसर्च गरेकोमा व्याख्यात्मक रूपमा आएका न्यारेटिभ कुराहरूमा चाहिँ ऐतिहासिक पृथ्वीनारायण शाहको पालामा पनि एकजना महिलाले चाहिँ आफ्नो ज्यानको आहुति दिएर त्यति बेलाको आन्दोलनमा सहयोग गरेको भन्ने कुराहरू पनि आएको छ होइन। त्यो कुराहरूलाई चाहिँ किन इतिहासमा बोलाइँदैन, वादी महिलाको इतिहासलाई चाहिँ किन लेखिँदैन होइन। त्यो कुराहरू अब 64-65मा गरेका वादी महिलाको आन्दोलनहरूलाई त्यो दुई बुँदे सम्झौता, त्यो दुई बुँदे सम्झौता पनि कस्तो अस्पष्ट र ठ्याक्कै क्लियर पनि छैन। त्यो कुराहरूमा पनि अझै पनि काम गर्नुपर्ने कुराहरू पनि छ।
क्लियर छ।
जस्तै 74 सालमा दाङमा भएको महिला सम्मेलन, अनि यी विभिन्न सम्मेलनहरूमा चाहिँ महिलाहरूले, वादी समुदायका महिलाहरूले गरेका कुराहरू, उहाँहरूले गरेका आन्दोलनहरू, उठाएका मुद्दाहरूलाई चाहिँ एउटा न्यायपूर्ण तरिकाले अथवा न्यायोचित तरिकाले चाहिँ सम्बोधन गरेर उहाँहरूको पहिचानमा नै, इतिहासलाई हेरेर उहाँहरूको पहिचानमा नै एकचोटि काम गर्नुपर्ने अथवा उहाँलाई चाहिँ परिचित गराउने काममा चाहिँ एकपल्ट काम गर्नुपर्ने देखिन्छ। तब मात्रै अब यो नागरिकताको इस्यु, नागरिकता त दियो तर नागरिकता पनि कस्तो तरिकाले दियो त, विभेदित तरिकाले दियो। राज्यले उहाँहरूलाई अझै पनि न्याय गर्न सकेको जस्तो त देखिँदैन। अहिलेको अवस्थामा हेर्दा पनि समुदाय स्तरमा गएर हामी त्यो पीडा जो भोगिराख्नु भएको छ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो आउँछ होइन। त्यो गर्दाखेरि अहिले पनि अब नागरिकताको कुरामा होइन, जसरी अघि कमलाजीले पनि, कलावतीजीले भन्नुभएको थियो, कृत्रिम गर्भधारण गरेर महिलाले त्यो व्यवस्थालाई चाहिँ दुरुपयोग गरेको हो कि वादी महिलाको लागि बनेको नागरिकताको व्यवस्थालाई दुरुपयोग गरेको कुरा हो कि भनेको त्यसमा पनि अझै स्पष्ट रूपमा आएर होइन, कुनै पनि महिलाको मातृत्व र त्यसमा वादी महिला मात्रै होइन, हरेक जात जातिको महिलाले चाहिँ आफ्नो नामबाट सन्तानलाई नागरिकता पाउनुपर्ने अधिकार स्पष्ट खुलाइयो भने सायद त्यो एउटा पाटोलाई मात्रै नहेरेर होइन, त्यो दुरुपयोग हुन्छ कि त्यो पाटोलाई चाहिँ गलत तरिकाले प्रयोग गरिन्छ कि भन्ने पाटोलाई नहेरेर सबै महिलाको लागि पनि त्यो व्यवस्था चाहिँ हुनुपर्छ भनेर समग्र आवाज उठायो भने सायद वादी महिला अथवा वादी समुदायबाट पनि महिलाको नामबाट, आमाको नामबाट नागरिकता दिँदा अझ पनि सहज हुन्छ कि जस्तो चाहिँ कता कता देखिने होइन। त्यो कुरामा चाहिँ हामीले पनि काम गर्नुपर्ने अथवा अझै पनि पैरवी गर्नुपर्ने ठाउँहरू चाहिँ छ जस्तो चाहिँ मलाई लाग्छ है।
हजुर, खास प्रश्न नआएको हुनाले हामीसँग समय त छ, तर प्रश्न थप नभएको हुँदा तपाईँलाई यो नागरिकताको सवाल, वादी महिलामा नागरिकताको सवालमा केही थप्न मन छ भने अन्तमा केही भनिदिनुहोस्, त्यसपछि नभए हामी कार्यक्रमलाई अन्त गर्छौँ, प्रश्नहरू खासै नआएको हुनाले। केही थप्नु छ कलावतीजी?
यसमा अब थप्नु भन्नाले पनि अब के छ भन्दाखेरि जुन यो कुरा ल्याइदिनु भयो तपाईँहरूलाई, यो तपाईँहरूको यो संस्थालाई मार्टिन चौतारी र तपाईँहरूको यो फार वेस्टर्न मार्टिन चौतारी र तपाईँहरूको यो जुन के छ त्यो संस्थाको नाम
हजुर, डिआरसी।
ए डिआरसीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा तपाईँहरूले चाहिँ यो अब यतिका वर्ष भइसक्यो होइन, 64को आन्दोलन भएको पनि अब यहाँनिर 74 75 हरेक उसमा चाहिँ अब वादी समुदायका अब समस्यालाई मात्र लिएर यहाँनिर आन्दोलनको रूपमा मात्र आन्दोलनैमा सीमित रहेको अवस्था चाहिँ छ। यसलाई चाहिँ अब वादी समुदायका महिला दिदीबहिनीहरूका जुन अहिले अब घाँस बाँस कपासका कुराहरू छन्, अहिले भर्खरै पनि यो लालझाडीको सुकुम्बासी बसेकै टोलमा पनि आगो लाएर त्यहाँनिर एकदम धन जनको पनि त्यहाँनिर चाहिँ अब एकदम क्षति भएको अवस्था छ। तर अब राज्य चाहिँ एकदम मौन बसेको अवस्था चाहिँ छ। यी कुराहरूमा अब उहाँहरूलाई एउटा बस्ने व्यवस्थापनकै पनि यहाँनिर सही तरिकाले उहाँहरूले व्यवस्थापन गर्नु सक्नु भएको छैन भनेपछि यो एउटा राज्यलाई नै एउटा चुनौती हो। एउटा आफ्नै देशका नागरिकलाई पनि एउटा बस्ने बासको व्यवस्था गर्न सकिरहेको छैन भन्ने कुराहरूमा चाहिँ एउटा यो राज्यलाई नै लाज लाग्ने कुराहरू हो। र अब यो नेपालका वादी समुदाय पनि यही देशका नागरिक हुन् भन्दा भन्दै पनि अझै पनि उनीहरूलाई चाहिँ एउटा नागरिकताबाट वञ्चित गराएर उनीहरूलाई चाहिँ अब देश विदेशतिर चाहिँ एउटा चाहिँ उन्मुख गर्नु पनि यो एउटा राज्यको नै यो लाजमर्दो कुराहरू हो जस्तो मलाई लाग्छ। र अब यस कार्यक्रमले चाहिँ एकदम अब सम्पूर्ण भनौँ न विभिन्न ठाउँमा बसिरहनु भएका सम्पूर्ण नेपाली जनसमुदायहरूले यी कुराहरू सुन्नु भएको छ। तपाईँहरूले चाहिँ हरेक ठाउँमा भएका वादी समुदायका महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा अपहेलना र उहाँहरूलाई चाहिँ विभेदपूर्ण रूपले चाहिँ तपाईँहरूले नहेरिदिनु होला भन्न म चाहन्छु। किनभने वादी समुदायका दिदीबहिनीहरूलाई एउटा अपहेलित अपहेलना गरेको यही राज्यका यही तपाईँहरूकै यी ठुला भनाउँदा जातिहरूले नै उहाँहरूलाई चाहिँ शोषण पीडन दिएर चाहिँ यो समुदाय चाहिँ अहिले यो यस्तो स्थितिमा आएको अवस्था चाहिँ हो। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ तपाईँहरूले एउटा सकारात्मक सोचले तपाईँहरूले सोचिदिनु होला र सबै समुदायले चाहिँ यो चाहिँ अब देह व्यवहार नै गर्छ, उनीहरू चाहिँ एकदम यौन शोषण नै गर्छ भन्ने हुँदैन। त्यस कारणले गर्दा कतिपय गाउँठाउँका दिदीबहिनीहरू आफ्नो तरिकाले बसिरहेका छन् होइन, आफ्नो जग्गा जमिन नभए पनि अर्काको खेती किसानी गरेरै भए पनि बसिरहेका छन्। कसैले अब माटाकै भाँडा गाग्राहरू बनाएर बसिरहेका छन्, मादलहरू बनाएर बसिरहेका छन्, जाल बुनेर बसिरहेका छन्, उहाँहरूको पुरानो सिप कलाहरू गरेर बसिरहेका छन्। सबैजनालाई चाहिँ एकै दृष्टिकोणले तपाईँहरू नहेरिदिनु होला। उहाँहरूको त्यो रहर होइन, बाध्यताले उहाँहरूले चाहिँ एउटा शोषणमा परेको कारणले गर्दा आफ्नो पेट पाल्नलाई जुन किसिमको पेसा उहाँहरूले अप्नाउनु भएको छ, ती कुराहरूमा अहिले तपाईँहरू होटल जुनसुकै ठाउँमा पनि जानुहोस्, त्यहाँ चाहिँ यो ठुला बडाका छोरी बहिनीहरूले मजाले उनीहरूले चाहिँ ऐयासीको जीवन जिउनको लागि उहाँहरूले चाहिँ आफ्नो पैसा कमाउनलाई उनीहरूले त्यो तरिकाले गरिरहेछ भने एउटा वादी समुदायको महिला दिदीबहिनीले सानो कुरा केही गर्यो भने उसको गल्तीलाई चाहिँ एउटा ठुलो पहाड बनाएर ती कुराहरूलाई चाहिँ एकदम औँल्याएर चाहिँ बाहिरी ल्याउने कुराहरू जुन प्रवृत्ति छ, यी कुराहरूमा चाहिँ सबैजनाले चाहिँ सचेत भइदिनु होला र एउटा सकारात्मक सोच गरेर मानवताको व्यवहार गरेर उहाँहरूलाई चाहिँ सक्दो तपाईँहरूले सहयोग पनि गरिदिनु होला। र यस म चाहिँ यो नेपाल सरकारलाई नै के भन्न चाहन्छु भने वादी समुदायको गाँस बाँस र कपासको कसरी व्यवस्थापन गर्न सकिन्छ, यो छिटोभन्दा छिटो चाहिँ यो चाहिँ जुन 26 बुँदे मागहरू पनि छन् तीलाई चाहिँ छिटो चाहिँ कार्यान्वयन गरिदिनु होला भन्दै यस कार्यक्रममा जुन एउटा चौतारी र तपाईँ अरू के भन्नुभयो, संस्थाको नामै बिर्सिहालेँ मैले,
हजुर, डिआरसी।
ERC भन्नुभयो कि के भन्नुभयो, यहाँ संस्थाहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र पुनः यहाँहरूलाई चाहिँ म एकदम धन्यवाद दिँदै आफ्ना दुई चार कुराहरू यहाँ राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु।
हजुर,
धन्यवाद।
हस्। सुषमाजी केही थप्नुहुन्छ?
धेरै थपिहाल्नुपर्ने कुरा त केही पनि छैन, त्यही पनि अन्त्यमा जाँदा जाँदै फेरि पनि यो मौकाको लागि thank you. अब यो विषयमा धेरै लामो समय त भएको छैन होइन, यो बारेमा अध्ययन गर्दै गर्दाखेरि मेरो 2 वर्षको अनुभव, मेरो जति नलेज अध्ययन अथवा म जतिसम्म उहाँहरूसम्म सक्छु, म लगायत मेरो टिम साथीहरू, यो विषयमा चाहिँ मलाई एकदमै दाङमै जन्मेको कारणले पनि होला यो समुदायको बारेमा सानैदेखि सुनेको अथवा उहाँहरूमाथि गरिएको टिका टिप्पणी होइन, विभेदले चाहिँ कहीँ न कहीँ मलाई छुने कुराले गर्दाखेरि यो विषयमा चाहिँ मलाई एकदमै धेरै जान्नु मन लाग्ने र उहाँहरूको भोगाइहरू एकदमै बुझ्न मन लाग्ने भएको कारणले पनि म एकदमै इन्ट्रेस्टका साथ यो विषयमा अध्ययन गर्छु अनि यो विषयमा लेख्न बोल्न, किनभने मानव अधिकारको कुरा हामीले गरिरहँदाखेरि कुनै पनि जातिमाथि गरिएको जाति विभेद चाहिँ एकदमै ठुलो कुरा चाहिँ विभेद हो अथवा मानव अधिकार हननको सबैभन्दा ठुलो मुद्दा भनेको जातीय विभेद हो जस्तो लाग्छ होइन। त्यो जातीय विभेदमा पनि दलितभित्र पनि, दलित समुदायभित्र पनि वादी समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक अथवा एकदमै दुःख लाग्दो छ। समाजले उहाँहरूप्रति गर्ने, समाजको उहाँहरूप्रतिको धारणा, उहाँहरूलाई गरिने व्यवहार दृष्टिकोण चाहिँ एकदमै के भनौँ त्यसलाई एउटा मानव अधिकारदेखिको बाहिरको कुरा छ होइन। एउटा मानवले मानवलाई गर्ने व्यवहारभन्दा फरक लाग्छ। त्यसमा चाहिँ हामी सबैले एकपटक चाहिँ आवाज उठाउनै पर्छ होइन, यो समुदायको लागि अथवा हरेक समुदायले मानव भएर बाँच्न पाउने अधिकारको लागि चाहिँ सुनिश्चित हुनुपर्छ, जहाँ चाहिँ एउटा नागरिकताको लागि स्ट्रगल गर्नु परेछ, म यो देशको नागरिक हो भनेर लड्नुपर्ने कुरा छ, म चाहिँ एउटा मानव हो भनेर लड्नु परिरहेको अवस्था छ। अनि त्यसपछि उहाँहरू भूमिहीन धेरै हुनुहुन्छ। जस्तो योभन्दा अगाडि कोभिडको दोस्रो चरणको बेलामा चाहिँ हाम्रो सुर्खेतमा चाहिँ वादी समुदायबाटै दुईजनाले चाहिँ खानै नपाएर भोकै मर्नु परेको अवस्थाको कहानी होइन। अनि त्यसपछि त्यो अहिले जुन भइरहेको छ कैलालीमा वादी समुदायको बस्तीलाई नै राज्यले हटाइएको, उहाँहरूलाई चाहिँ घरबार विहीन बनाएको, एक त घरबार विहीन हो के अरे भूमिहीन उहाँहरू पहिल्यै हुनुहुन्छ, सुकुम्बासी बस्तीमा बस्नुभएको छ, फेरि पनि अहिले भर्खरै केही दिन अगाडिको न्युजहरूमा पनि त्यो आइरहेको छ। त्यो घटनाहरूले गर्दाखेरि त्यो उत्पीडनको कथाहरूलाई चाहिँ उठाउनुपर्छ, त्यो आवाजलाई उठाउनुपर्छ र यो समुदायलाई अथवा दलित समुदायलाई गरिने हेर्ने दृष्टिकोणमा चाहिँ न्यायोचित तरिकाले चाहिँ हामीले आवाज उठाउनै पर्छ भन्ने चाहिँ यो ओपन फोरम भएको भएर यसमा चाहिँ सबैजनालाई मेरो तर्फबाट पनि आग्रह र फेरि पनि यो कुराहरूलाई पटक पटक उठाइनुपर्छ र यो विषयमा चाहिँ हामी डिस्कस चाहिँ गरिराख्नुपर्छ जस्तो पनि लाग्छ मलाई। फेरि पनि इन फ्युचर फेरि पनि सँगै हुने यो विषयमा छलफल गरिने मौका भएछ भने म चाहिँ एकदमै तयार छु भन्न पनि चाहेँ। Thank you समय मौका सबैको लागि, डेमोक्रेसीलाई र मार्टिन चौतारीलाई पनि एकदमै thank you.
हजुर
र कलावती दिदी तपाईँसँग भेट हुने मौका पनि जुट्यो, त्यसको लागि पनि thank you.
हजुर, धन्यवाद। हाम्रो निम्तो स्वीकारेर दुईजना वक्ताले आज विषयमा जुन छलफलको उठान गर्नुभयो यो अवश्य पनि नियमित।
ल ठिकै छ, अब फेसबुकको जमाना छ होइन,
हजुर हजुर, हामी
फेसबुकको जमाना छ। मेरो चाहिँ कलावती कुमारी छ, मेरो त्यहाँ फेसबुकमा एड गर्नु होला।
हजुर हुन्छ, आजको लागि हामी छुट्टिन्छौँ। वक्ता तथा सहभागी सबैलाई धन्यवाद। हामी अर्को छलफलमा फेरि जोडिनेछौँ। हस्, नमस्ते सबैजनालाई।